दर्शकवृन्द नमस्कार, म बालचन्द्र अधिकारी। दर्शकवृन्द, गोसाइकुण्ड टेलिभिजन यहाँहरूले माया गरिराख्नु भएको छ र फेरि पनि आरम्भमा आग्रह गर्छु, हाम्रो टेलिभिजन युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहुनेछ। दर्शकवृन्द, आज म यस्तो महत्त्वपूर्ण श्रृङ्खला यहाँहरूमाझ लिएर आइरहेको छु। हामीले भगवान प्रीतिका लागि पूजाआजा गर्छौँ अथवा विभिन्न कामना पूर्तिका लागि अथवा निष्कामना भगवानले पनि भगवानको पूजा गर्छौँ, उपासना गर्छौँ। दर्शकवृन्द, र घरमा हामीले पूजा कोठा बनाउँछौँ अथवा जहाँ तहीँ पनि भगवानको पूजा गर्नुपर्दा एउटा स्थान बनाउँछौँ र त्यहाँ पूजा गर्छौँ, त्यहाँ भगवानको विग्रह हामीले स्थापना गरेका हुन्छौँ। दर्शकवृन्द, मुख्य कुरा के हो भने हाम्रो घरमा पूजा कोठा हुन्छ र पूजा कोठामा विभिन्न प्रकारका देवदेवताका मूर्तिहरू हामीले राखेका हुन्छौँ। उदाहरणको लागि एउटा तीर्थ जान्छौँ, एउटा मूर्ति बोकेर लिएर आएर एउटा पूजा कोठामा राख्छौँ, फेरि अर्को तीर्थ जान्छौँ, अर्को बोकेर ल्याएर राख्छौँ। यसरी राख्दा राख्दा कतै कतै त यस्तो देखिन्छ कि पूजा कोठामा मूर्तिले पनि पूजा कोठा भरिसकेको हुन्छ। एउटै भगवानका एउटै प्रकारका विग्रहहरू धेरै राखिएका हुन्छन्। तर शास्त्रले भन्छ, नारदीय पुराणले के भन्छ भने भगवानका विग्रहहरू त्यो सङ्ख्या अनुसारमा राखेर पूजा गर्नुपर्छ। यदि विसङ्ख्यामा राखियो भने, शास्त्र पद्धतिभन्दा बाहिर राखेर पूजा गरियो भने त्यसले हामीलाई पुण्य प्राप्त गराउँदैन, उल्टो दोष लाग्दछ। यसकारण दर्शकवृन्द, भगवानको कतिवटा मूर्ति पूजा कोठामा राखेर कुन सङ्ख्यामा पूजा गर्ने भनेर जान्न जरुरी छ। दर्शकवृन्द, आग्रह गर्छु, यो सबैलाई चाहिने कुरा भएको हुनाले गर्दा सबैलाई जानकारी गराउनका लागि सेयर गरिदिनु होला। दर्शकवृन्द, अब भने कति पनि ढिला नगरिकन मुख्य विषयमा प्रवेश गर्छु। हामीले घरमा पूजा कोठामा पूजा अर्चना गर्दाखेरि कहिले पनि भगवान शिवजीको पूजा गरिन्छ भने दुईवटा शिवलिङ्गको, एउटै प्रकारको शिवलिङ्गको पूजा गर्न हुँदैन र दुईवटा शङ्खको पनि पूजा गर्न पाइँदैन, दुईवटा गोमती चक्रको र दुईवटा शालिग्रामको पूजा गर्न पाइँदैन। यसै गरी दर्शकवृन्द, तीनवटा देवीको प्रतिमा र तीनवटा गणेशको प्रतिमा पनि पूजा गर्न नहुने कुरा नारदीय पुराणले व्याख्या गरेको छ। दर्शकवृन्द, तर गृहस्थीहरूले शिव पाञ्चन अथवा विष्णु पाञ्चन अथवा अन्य पाञ्चन पनि पूजा गर्न सक्ने एक प्रकारको पद्धति छ। त्यहाँ पनि बिजोड देवताको राखेर पूजा गर्ने खालको पद्धति छ। कतै कतै राधा र कृष्ण सम्झेर शालिग्राममा दुईवटा पूजा गर्ने पद्धति भए पनि तर नारदीय पुराणको व्याख्यालाई, यो भावलाई हेर्ने हो भने बरु एउटा पूजा गर्न सकिने कुरा व्याख्या छ भने दुईवटा शालिग्राम पनि पूजा गर्न नहुने पद्धति छ। र दर्शकवृन्द, शालिग्राम पूजा गर्दा छुटाउने नहुने एउटा कुरा, मुख्य कुरा के हो भने भगवान शालिग्रामलाई तुलसी पत्र कहिले पनि छुटाउनु हुँदैन। किन भन्दा शालिग्राम भगवान विष्णुको अवतार हो भने तुलसी लक्ष्मीको अवतार हो, लक्ष्मीको प्रतिमूर्तिको रूप हो। हुन त अरू पनि देवता अनुसारको चढाउने फलहरू, फुलहरू पनि फरक फरक हुन सक्दछन्। त्यो प्रसङ्ग भने हामी अर्को श्रृङ्खलामा यहाँहरूमाझ राख्नेछौँ। आजको श्रृङ्खलामा भने यो विशेष जानकारी यति नै। क्यामेरामा दिवेश अधिकारीको साथमा प्रस्तुतमा बालचन्द्र अधिकारी बिदा हुन्छु। हस्त, नमस्कार।